जुन ग्लोबलाइज भएको छ, यो ग्लोबलाइजेसनले को मान्छे कहाँ जान्छ कहाँ रोक्छ कसरी रोक्न सक्दैन। बाहिर जाने कुरा अमेरिकाको नेपालमा आउँछ, नेपालको अमेरिका अथवा दुनियाँमा जान्छ।
के हजुर विदेशबाट नेपालमा कति आयो भनिदिनुहोस् न।
यो
विदेशीहरू नेपालमा आएर कतिजनाले काम गरे?
अहिले पनि विदेशीहरू अहिले पनि मसँग अहिले यो श्रम मन्त्रालयमा भएको म तथ्याङ्क तपाईँलाई दिन्थेँ। अब यो राजनीतिक उसबाट 74देखि बाहिर छु म, सबै तथ्याङ्क मलाई थाहा छ।
अहिले पनि तपाईँहरूले नयाँलाई स्वीकार गरिराख्नु भएको छैन, गाली मात्रै गरिराख्नु भएको छ होइन?
म सैद्धान्तिक खोइ कहाँ गाली गरेँ, कहाँ गाली गरेँ पहिलेबाट? अहिले मैले आज बोल्दा गाली गरेँ?
गाली त गरिराख्नु भएको छ नि तपाईँहरूले, अहिले पनि झम्टिने दुनियाँ दिवाना त गरिराख्नु भएको छ।
कहाँ गरेँ? यो
एउटा कुरा के हो भने तपाईँहरूले
तपाईँ जस्तो पत्रकारले यति प्रश्न उठाउँदा गाली ठान्नुहुन्छ भने तपाईँले सोधेका प्रश्नलाई के भन्ने? गाली होइन, एकदम सौहार्दपूर्ण रिकन्सिलिएसनको आधारमा बोलेको छु मैले। तपाईँले भनेको मैले के गरेँ भन्दा पहिलो चिज म जम्मा 7 महिना मन्त्री भएँ, पर्यटन मन्त्री हो। 7 महिना मन्त्री हुँदाखेरि पहिलो मैले गरेको काम लुम्बिनीको अन्तर्राष्ट्रिय सम्मेलन गरेर बुद्ध भारतले के अरे भारतले भारतमा जन्मिएको भन्थ्यो। मैले बुद्ध नेपालमा जन्मेको मात्र होइन, बुद्ध दर्शनको उद्भव नेपालमा भएको थियो भने भारत लगायत 23वटा बुद्धिस्ट कन्ट्रीबाट अनुमोदन गराएको छु। Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism. यो गर्ने पहिलो व्यक्ति हो राष्ट्रलाई सुदृढ गर्ने क्रममा। र बुद्ध दर्शन हिजो भारत अहिले पनि मोदीजी भन्नुहुन्छ नेपालमा सिद्धार्थ गौतम जन्मिए, भगवान बुद्ध भारतले दियो भन्नुहुन्छ। मैले भारतका राजदूत र भारतका प्रतिनिधि ललित सिंहलाई सही गराएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको भने सबभन्दा ठुलो सैद्धान्तिक काम गरेको छु भन्ने कुरा मलाई त्यसमा अहिले पनि गर्व लाग्छ। दोस्रो कुरा, मुलुकमा धेरै ठाउँमा पाठ्य पुस्तकमा के अरे बुद्ध भारतमा जन्मेको लेखिएको थियो, अहिले पनि 6 मुलुकमा अहिले पनि बाँकी छ। बाँकी 16वटा मुलुकबाट त्यसलाई मैले हटाउने काम गरेँ, नेपालमा बुद्ध जन्मेको थियो भनेर। यो पनि यसैसँग सम्बन्धित कुरा हो।
त्यसो भए
दोस्रो कुरा म चाहन्थेँ मैले कार्तिकमा जस्तो हिन्दू दर्शनको उद्भव नेपाल, उहाँ त चारधाम त भारतमा छन् नि होइन, त्यो स्ट्राटेजिकल चारधाम छन्। नेपालमा बुद्ध दर्शनको उद्भव भएको भनेर म कार्तिक 1 गतेबाट पशुपति बुद्ध र के अरे हिन्दू भन्दाखेरि साम्प्रदायिक जस्तो देखिएर भनेर पशुपति कन्फरेन्स गरेर सारा मठाधीश ल्याएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको र सांस्कृतिक राष्ट्रवादको एउटा प्रवर्धन गर्ने जुन मैले ऐतिहासिक काम गर्ने प्रयत्न गरेको थिएँ र केही आंशिक रूपमा मैले गरेँ। मलाई अरू ती सानातिना कुरा कहाँ गर्ने मलाई भन्नु छैन। मलाई सन्तुष्ट भएको र नेपाललाई सार्वभौम ढङ्गले सांस्कृतिक ढङ्गले एकताबद्ध गर्न जुन प्रयत्न गरेको थिएँ त्यसमा मलाई गर्व महसुस हुन्छ।
कस्तो राम्रो।